के हो? यता होइन, यता ठिक छ, यता त स्लिप खान्छ यार। ए भने
त्यो निस्केर त छैन अहिले।
सर के हो यो? उसले हिलो काटेर फाल्न मिल्दैन भने यार।
कुर्रा माटो छ, धेरै चौडो न।
जाँदैन यो ट्याङ्कर चढ्छ चढ्दैन, त्यो ट्याङ्कर मरिकाले चढ्दैन।
अब जहीँ जाँदैन त्यो। अब ढुङ्गा हाल्नु पऱ्यो, ढुङ्गा खलाइ सलाइ छैन।
त्यो बाटोको बारेमा दुई चार शब्द जाओस् त तिम्रो।
मेरो केही छैन
यहाँ चाहिँ अझ माटो हालेर अलि राम्रो बनाएको छ होला त।
त्यो टुहिलो पऱ्यो होइन, त्यो
पछाडि पोरै
अनि यो सिग्नल चाहिँ
हो घुमाएको हो यहाँ फेरि अब तल गएर लाउनु पर्नेमा पो गाह्रो हुने यस्तो हुँदा।
तल भनाइ त्यो हुलमा त्यो डिटेन्सनको
विलमा अनि तल गियर बक्समा गएर लाउनुपर्छ। यस्तो हिलोमा यहाँ माथिबाट लाइन भने तल गएर लाउनु नि।
के लाइन चाहिँ ल
ढुङ्गो कत्रो खसेछ त। ल मान्छे भेटायो पेट पार्छ, डेन्जर खसेछ नि ढुङ्गो है। त्यो गाडी नै चिप्लेर कस्तो बाटा बिचा बिचा आएको ढुङ्गो त। दही हो र यो त के जस्तो, दही भन्दा नि लसी जस्तो बनेछ हौ। दही त चौटा चौटा भइहाल्छ नि, पेलेर लसी भएछ लसी।
अर्को बाक्लो हिलो भन्दा यो चट्ट भन्दा
फेरि यसमा खस्दैन कि गाडी।
ल्याप्त अरे। अब यो ठुलो गाडी हिँड्न सजिलै छ, सानो गाडी बाइक साइक हिँड्नलाई त गाह्रो छ नि। पुरै हुस्सोले ढाक्या संसार। कहाँबाट आयो युएनको गाडी?
योभन्दा सानो जग्गा भएको बिवाडी गाडी गइसक्यो, जानु कस्तो डराएको यो।
पुरै भिड। आज हाम्रोमा कोही आउनु छ?
दसहरू आउँछन्।
हो त्यही टोली हो,
यो होइन युएनको होइन।
त्यही टोली आयो हो क्या, नत्र कहाँ जान्छ जाने ठाउँ नै छैन।
अनि
हाइस्कुल यही हो पारा। तल छोएर
बिजोग छ बिजोग। शान्ताराम बिजोग छ र
यति हो क्या बाटो, त्यो बिचबाट यहाँसम्म।
अझै बनाएको बाटो चाहिँ बिग्रिसकेको छ। अनि पाण्डुले धुलीखेलको मनोरम दृश्य आउने होला।
यहाँ पनि यस्तो बनाइसकेको छ, फेरि यही हो क्या, बिस्तारै फेरि बिग्रिहाल्छ बाटो।
जति बिग्रिनु अहिले बिग्रे ठिक छ के, बनाउँछ नि त, बलियो हुन्छ। यत्रो छेउमा हाले चाहिँ यो त्यसै भाँचेर सकिन्छ। यो त जति बसोस् भनेर छोडिदिया त हो नि अहिले, होइन? होराइजन होटेल मुनिको छ नि रातो,
यो
यहाँ पनि हो होराइजन हो, यहाँ पनि छ।
होराइजन छ त, त्यो रातो होटेल होराइजन हो, दामी छ त्यहाँ पनि।
हामीको टाइम हिरोमा जस्तो होराइजन भन्ने हो।
यो माथिको नि दुई चारवटा घर ढाल्यो है बाटोले, यही माथिको त्यो तिनीहरू घर सबै त्यहाँ घर थियो त।
कहाँ छ
यहाँको बाटो चाहिँ ठिकै छ, अब त्यो बिग्रिनुभन्दा पहिला पिच गऱ्यो भने चाहिँ ठिक हुन्थ्यो नि। त्यहाँ चाहिँ कबाडी राखेको थियो, कबाडी उठाएर कहाँ लगिसकेको छ हौ?
कबाडी होइन राखेको, ढुङ्गा थुपारेर ढुङ्गा
यहाँ ढुङ्गाको बारे माथि छ कबाडी एउटा, होइन?
त्यो त माथि फोहोर हो, त्यो
यहाँ चाहिँ आइडिया लाएर पर्खाल लाएर त्यो के रोप्या क्या, झार के झार सार यताउति ल्याएर
ठिक गरेको
त्यस्तो झार रोपेर के हुन्थ्यो, घाँस रोपिदिनु पर्छ, नर्कट घाँसहरू।
बिरुवा ठुलो त अमृतसर रोपिदिनु पर्ने हो कि खास। उयो अग्लो भएर आइसकेको चाहिँ भत्किनलाई अमृतसर रोप्यो भने ठिक हुन्छ, कुचो पनि भयो। बाटो निर्माण गर्न लाग्यो भएर सबैतिर ऊ नै छ अलि। भक्तपुर सुरेली भक्तपुरसम्म त बाटो अलिक बिग्रेकै छ नि है सबैतिर। पानी आएर अलिक ठिक भयो होला, नत्र त धुलो नै। अरू नै धुलो चाहिँ उडेको छैन पानी परेर, हिलो भए पनि। ल धुलिखेल बजार हेर्नु यो
हामीले यता जानु पर्यो, यता यता
त्यतै हालिदिनु ए धुलिखेल जानु पऱ्यो।
यता हिँड्दै ब्यारेक जाने।
धन्य यतातिर आयो हामी।